खेल्न पर्दैन, मलाई डर लाग्छ हौ दाइ।
क्या यहाँनिर ठोकेर यहाँ झरेर छिर्दिरहेको क्या पावरवाला।
यो कतिचोटि हराएको
उनीलाई मेरो सम्झना।
तर
केपी यहाँ छिर्ने भनेको प्रचण्ड, बाबुराम, केपी ओली, शेरबहादुर देउवा।
अरू होइन।
त्यहाँ लेखाएको छ, त्यहाँ हेर न।
ल सबै कुरा रेडी भइसक्यो। अब चाहिँ हामी चितलाङ जाँदैछौँ गाइज। ल हेर्नुहोस् रेडी भइसक्यो। Hello guys, welcome to my vlog. अब चाहिँ हामी चितलाङ जाँदैछौँ। दादा पनि रेडी भइसक्नु भयो, हामी पनि रेडी भइसक्यौँ। त्यहाँ दादाहरू पनि कुरिरहनु भएको छ। हामी सातजना जान लागिरहेछौँ। हाम्रो घोडा चाहिँ हेर्नुहोस्, घोडा रेडी भइसक्यो। सोलो सोलो राइड त हुँदैन, डबल डबल हुन्छ। टक्क लाएर जाँदैछौँ। बाटोको पनि देखाउने नै छु, त्यतिन्जेललाई स्टे ट्युन गाइज। दादा पनि ready भइसक्नुभयो।
On the way to Chitrang हामी होइन? हो ल
हेलो दादा।
एकदमै एकदमै ट्याटु देखाइदेऊ न अलिकति राम्रो तरिकाले।
दादा पनि रेडी भइसक्यो। हामी चाहिँ स्पेसल्ली अमन दाईलाई र विशेष भाइलाई कुरिरहेछौँ।
विशेष भए दुईजना चाहिँ जहाँ जाँदा नि ढिला गर्ने।
ढिला गरिदिने है, टाइमको पङ्चल छैन नि दाइ तपाईँ हो।
म सबभन्दा चाँडै आएको म होइन? हो।
ल रेडी टु गो। यहाँ हाम्रो अमन दाईको बाइक छ, अमन दाई पनि रेडी। यहाँ चाहिँ मेरो छ, मेरो चाहिँ नितेश दाई राइडर रे, यो चाहिँ सङ्गीत दाई राइडर रे।
सङ्गीत यो पानी हालिदिनु पर्ने हो सोचिरहेको।
टक्क लगाएर विशेष चाहिँ अब त्यहाँ चोका कुरिरहेछ। ल अब चाहिँ हामी जाँदैछौँ चितलाङको यात्रा। महेश दाई ल आज चाहिँ अब हामी खै भ्याउँदैनन् रे। विशेष भाइ चोका कुरिरहेछ। विशेष भाइले कति टाइम लाग्ने हो? यहाँबाट हामी ट्याक्क 1:05 निस्क्यौँ। त्यहाँ कति बजी पुगिन्छ हामी ठाउँ ठाउँमा देखाउने नै छौँ। त्यतिन्जेललाई स्टे ट्युन गाइज।
एकान्त कुनातिर हाल्यो हुन्छ।
र अहिले चाहिँ हामी गाइज। र हामी चाहिँ जाममा वेटिङमा छौँ। दादा यहाँ छ, अमन यहाँ छ, नितेश दाईहरू चाहिँ कता छ कता जाम छ।
कल गर्छु ल म।
कलङ्की चोक आइपुग्यो। कलङ्की चोकबाट हामी अब लेफ्टतिर लाग्छौँ। त्यहाँबाट अब हामी सिधै गएर चन्द्रगिरी छिर्ने ठाउँबाट छिर्छौँ तलतिरबाट। अहिले चाहिँ अब नितेश दाई मात्रै हराइरहेछन्। नितेश
हावा भिडियोको चक्करमा हिँडाइदिने हाम्रै।
अब चाहिँ हामी नितेश दाईलाई कुरिरहेछौँ। नितेश दाई र अनिल दाईलाई। हामी यहाँ चन्द्रगिरी चोकैमा छौँ, के अरे चन्द्रगिरी छिनी चोकैमा।
छिर्दैन रन्जी।
अलि भेटियो दादाहरूलाई। दादा नि
पेट्रोल पम्पमा बस भनेर आफू चाहिँ हामीलाई चाहिँ पेट्रोल पम्पमा पुऱ्याइदिएर उतै हिँडेर
म ड्याङ्गै किनेर राखेको हुन्छ क्या।
उहाँ है
पेट्रोल पम्पमा पुगेर
पुलिस स्टेसन अगाडि भने होइन?
एउटा भइसक्यो बिहानै यसले सुरु गरिसक्यो क्या।
चस्मा यहाँबाट यो दुलोबाट छिर्दिरहेको क्या, यहाँनिर ठोकेर यहाँ झरेर छिर्दिरहेको क्या पावरवाला।
यो कतिचोटि हराएको
फेरि
उहालौँ न यसलाई। ए फोन सन चाहिँ गोजीमा राम्रोसँग राख्नुपर्छ है।
हजुरलाई दुर्गा आउँछ होला त माथि।
आउँछ जस्तो लाग्छ मलाई चाहिँ,
यसले चाहिँ दिँदैन कि।
तेरो मैले फोन दिन खोजिरहेको थिएँ होइन।
आउँछ त अलिकति मिहिनेत गर्ने त।
एकचोटि तपाईँ तानेर हेर्नु त एकचोटि।
ए चिम्टारे हेरौँ न, चिम्टा खै कहाँ छ? यहाँ कहाँ छ?
पहिलाको
क्याप माथि राख्दाखेरि होइन,
यो अलिक ठिक होला जस्तो लाग्यो मलाई। यस्तै यस्तै टाइपको थियो।
पावर त रेडिमेडै आउँदो रहेछ, अनि चट्ट कटिङ गर्ने अनि चट्ट हालिहाल्ने रहेछ। त्यही भएर 5 मिनट हाल्नु रहेछ। त्यो पावरवाला चस्मा रेडी पनि भइसक्यो। दादालाई भाभी thank you. ल हेर्नु त, ठिक छ दादा, पावर।
एकदम एकदमै धन्यवाद दाइ। हस्। ए अघिको भन्दा नि यस्तो राम्रो क्लियर बल्ल यही लेखेर रहेछ।
हस् दादा, thank you. हो र दाइ, तपाईँलाई अनि झन् क्लियर लेखेर रहेछ, त्यही भएर खस्या रहेछ होइन दाइ?
ए मस्त झन् क्लियर। ए अब त यस्तो चङ्गा बनायो, साँच्ची चङ्गा हेर न यहाँनिर।
क्लियर देखिरहेछ त्यसो भए दादा अहिले चेक पनि भयो नि त दाइ यही मौकामा होइन दाइ?
ए यस्तो राम्रो अहिले त यार। ए म चेक पनि गरेँ होइन।
ल अब चाहिँ हाम्रो यात्रा यहाँबाट सुरु हुँदैछ। दादाहरू हुनुहुन्छ। ल हेर्नुहोस् भ्यू काठमाडौँ सहरको, यो चाहिँ चन्द्रगिरीको केबल कार। ल मेरो दादाहरू आउँदै हुनुहुन्छ चट्ट लाएर। अनि यो अहिले धुलोले चाहिँ कस्तो भइरहेछ त्यहाँ चाहिँ शीतल बवाले
होइन यो धुलो चाहिँ नि हाइजेनिक धुलो हो, के अरे यो गाडीको धुवाँ भन्दाखेरि चाहिँ नि त्यो अलि राम्रै हो, राम्रो हो।
राम्रै हो है।
त्यसले चाहिँ नि शरीरको लङ्सलाई केही फरक पार्दैन। अलिकति धुलो गाह्रो मात्र बनाउँछ, घाँटी खाँचो मात्र बनाउँछ।
नितेश दाइ, नितेश दाइ यहाँ आउनु न। How is the ride? Good, मजा आइरहेछ दाइ।
ट्याक्सी चढा मान्छे थाहा छैन।
ल अब चाहिँ यता अब हामी यहाँ सानो खालको ब्रेक लिँदैछौँ। चट्ट लाएर सुकुटी हुँदैछ।
एउटा भिडियो बनाऊ है त।
एकदम लोकल सुकुटी हजुर।
लोकल है।
हजुर।
यो मौसम छ नि पहिलादेखि नै मान्छेहरू दसैँ तिहार घुम्न जाने भन्थ्यो नि।
पछाडि बस्नेले चाहिँ
हामी ड्राइभरले चाहिँ सर्भ मात्रै गर्ने।
ड्राइभरले सर्भ मात्रै गर्ने हो, म पनि आज त ड्राइभरै हो।
ल
बुझ्यौ बाले भने
के मैले बुझ्न बुझिनँ। त्यहाँ चिया खाँदै भ्यू हेर्दै टक्क लाएर चट्ट लाएर
र यस्तै हो अब लङ टाइम पछि हो।
ल सबैजना चितलाङ आउने बेला चाहिँ,
उहाँ चाहिँ हो
ट्याममा आयो भने
सबैजना यहाँ यो होटलमा आइदिनु, सानो दाईको खाजा घरमा चाहिँ।
भन्नु न अङ्कल।
सानो दाइ खाजा घरमा आउनु होला, त ट्याम लिएर आउनु होला। तपाईँलाई खाना सानाको चिकन चिल्ली, बब चिल्ली, कुनै पनि म चाउमिन साउमिन मोमो सबै कुरा पाइन्छ। तर ट्याम लिएर आउनु होला, घुम्न आउनु होला, चितलाङको यस्तो आनन्द लिनु होला होइन, आउनु होला है, नबिर्सिनु होला।
मिठो छ खाजाहरू पनि एकदमै।
जो कहिले पनि मेरो सुझाव, मेरो खाजा सानो दाइ खाजा हेरेर राख्नु होला।
हजुर
ट्याम लिएर आयो भने खानाको लागि टेन्सन छैन, म सबै कुरो बनाइदिन्छु तपाईँलाई।
हस् हस्,
हस्, धेरै धेरै धन्यवाद।
एकछिन वेट गर्नु होला।
धन्यवाद भन्नु, एकदमै एकदमै
हस् त, नमस्ते है।
धन्यवाद हजुरलाई। ल।
ल खाजा पनि खाइयो होइन, चट्ट लाएर। नितेश दादा र म छौँ। ह्यासट्याग बाबा। दादा अनि कस्तो भइरहेछ दादा? यो रमाइलो भइरहेछ, खाजा डम्म भए।
खाजा गाह्रो भइरहेको
यो फेरि यस्तो पनि भयो, दसैँ तिहार पनि पर्यो, त्यही भएर दादा नपाएको। खासमा हाम्रो यो पानीले गर्दाखेरि हाम्रो ट्रेक थियो, त्यही अनुसारले प्लान बनाएर दादा आउनु भएको हो, न त पनि दादा दसैँमा आउनुहुन्थेन। त्यही भएर चाहिँ प्लान क्यान्सल भयो भने चाहिँ अब केही न केही ठाउँ काहीँ न काहीँ त जानु पर्यो। तर हामीले 5-6 ठाउँ सर्च गरेर बिहानै आउनु लागि टिकाको भोलिपल्ट दादा जानुहुन्छ। त्यसको लागि चाहिँ अब हामीलाई चाहिँ त्यही लिएर आएको छौँ। कस्तो दामी के चाहिँ यस्तै घर मनपर्छ। दामी मौसम पनि दामी, मौसमले पनि दामी साथ दिएछ। सबैजनालाई ह्याप्पी तिहार है सबैजनालाई। अब धेरै धेरै पिङ हान्ने हो, अब हामी कहाँ छ पिङ, ल पिङ खेल्ने हो एकचोटि चट्ट लाएर। अब यहाँ खाली छ ल हेर्नुहोस् त, काठमाडौँतिर भइदिया भए, काठमाडौँतिर भइदिया भए चाहिँ पुरै प्याकम प्याक हुन्थ्यो। यहाँ चाहिँ खाली छ।
राउ यहाँ ठेर
यहाँ छ अँ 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 भाले पनि बाँचिसक्यो पछाडि।
ठेलिदिनु ठेलिदिनु रे। सर
चाचा 15 सेकेन्डको है।
भयो ल।
अब एउटा
अब हल्लाइदिनु न त गएर,
पर्दैन, हटाउनु आफै त्यो हुन्छ चढाउनु।
मलाई त डर लाग्छ हौ यो।
यो मुनि जाँदा
यो उसले खेल्दो रहेछ होइन, उसले राम्रो खेल्न जाने रहेछ है।
कसलाई डर लाग्छ?
उसले यसलाई के भन्छ, दोरी भन्छ होइन?
तोरी दुईजना।
होइन यसलाई के भन्छ अरे यसलाई?
दाइ एउटा भिडियो बनाइन त तपाईँको मोबाइलबाट।
होइन भने यो यसरी खेल्नेलाई के भन्छ?
के रे के गर्नुपर्छ अरे वर्षमा एकचोटि?
होइन धरती भनेको प्लेनको चाहिँ नि गणना हुँदैन। धरती भनेको यहाँ बसेको छ नि होइन अहिले धरती, हो यो बसेको धरती छोड्ने भने हो क्या।
हजुर वर्षमा एकचोटि।
अब वर्षमा एकचोटि
त्यही भएर विशेषले धरती छोडिसक्यो एकचोटि।
हो छोडिसक्यो।
अब सबजना क्युमा हो, धेरै खेल्न पाइँदैन।
पाइँदैन अब भयो।
मलाई त फेरि धेरै खेल्न काली पनि लाग्छ।
एकछिन
दसैँ बाटी चट्याएको थिएन।
उसलाई खेल्न आउँछ, विक्रमलाई खेल्न आउँछ जस्तो लागिरहेको छ क्या।
कस्तो भयो त, मजा आयो?
ए एकदम मजा। इमाडोलमा चढ्न नसके पिङ यहाँ चितलाङमा आएर चढ्यो। तर ठोकिँदो रहेछ दाइ तल, अझ पछाडि जाँदा अझ
ठोकिँदैन रहेछ, यस्तो यस्तो स्लोप छ नि त, स्लोप छ नि त, खेल्न आउँछ क्या उसलाई, मलाई थाहा भइसक्यो कि।
यो धेरै तल रहेछ यो। आमा
हल्लाइदिउँ दाइ।
हल्लाउनु त म आफै हल्लाउँछु बाबु, डर लागे जस्तो भयो क्या।
सुशीललाई उ देऊ न औषधि,
पोहोर त खेलेको थिएँ मैले यार।
खोकीको औषधि।
बिर्सिएछ मैले पिङ खेल्ने।
महिनादसतिर छैन होइन दादा? महिनादसतिर छैन, चितलाङ आएर खेल्न पर्यो होइन दादा?
खेल्न पर्दैन, मलाई डर लाग्छ हौ।
कहाँ डराउँछ मैले?
खेल्न पर्दैन भने कस्तो कस्तो डर लाग्छ।
मामाहरूतिर गएर खेलिनस्?
ए लङ्गडे अलि राम्रोसँग हिँड्न। यस्तो के गरेको त्यस्तो मुजी
त्यहाँ चाहिँ फोटोसुट हुँदैछ।
त्यो
के भन्छ बाउ यसलाई तल गएर? ऊ त्यसलाई के भन्छ, ऊ त्यो काठलाई के? होइन अब नेपाली हामीले बुझिसक्यो। आऊ
Happy Tihar guys!
कडै निक्ल्यो यार सुशील पनि, खतरा मचाइदियो यार सुशीलले। क्या
त्यसो चाहिँ ज्यानै त्यस्तो छ नि।
ज्यान आउँदो रहेछ, मजाले आउँदो रहेछ र।
ल हामी फेरि पनि अब पिङ सिङ खेलेर मजा लिएर सबैजनाले पिङ खेल्नुभयो। त्यसपछि हामी फेरि अफरोड। ल यस्तो बाटोमा यस्तो दामी दामी घर छल्लै छल्लै जाँदैछौँ। ठाउँको नाम चाहिँ के के हो थाहा छैन है, त्यही भएर जस्तो छ जस्तो आउँछ त्यस्तै गइरहेको छु म।
मामालाई देखाएर मामा मोबाइल चलाउँदै हुनुहुन्छ भनेर बुझ्नु पर्दैन
स्पिड छ यत्तिकैमा हामी त्यही भएर मलाई चाहिँ मेरो भतिजीको फोटो छ है। ल आइपुगे हामी। कहाँ बस्ने हो चाहिँ अब डिसिजन गर्नुपर्छ। चितलाङ भ्याली रिसोर्टमा बस्ने हो कि कता बस्ने हो यहाँ दादाहरूले। हेलो गाइज, अब चाहिँ हामी चितलाङ आउनु लागिसक्यो। त्यहाँनिर छ हामी अलिकति यो दाईहरूलाई पनि कुरिरहेको छौँ, पिच पनि भेटिसक्यो, त्यही भएर एकछिन हामी अहिले वेटिङमा छौँ।
हेर्नुहोस्।
दादालाई पनि देखाइदिनुहोस्, धुलै धुलै देखाइदिनुहोस् दादा। ऊ आइसक्यो हाम्रो जेन्जी दाई र पछाडिको दादा आइसक्यो। ऊ त्यहीँ छ चितलाङ। पुग्यो। त्यही भएर हो यहाँ हामी प्लानिङ गर्दैछौँ कता जाने भनेर।
कि ड्याम साइड जाने हो?
4:30, 4:45, 4:45 भइसक्यो। टक्क लाएर हामी अझै पनि जाँदैछौँ। हामीलाई त्यो मेन ठाउँमा चाहिँ अलिकति मन परेन, त्यही भएर हामी फेरि फर्केको। भिडियो चाहिँ बनाएको छ तर त्यो म हाल्दिनँ, किनभने किन मन परेन भनेर भनिन्छ होइन, उहाँहरूको मन पर्दैन होला, के अरे सरी, उहाँहरूलाई पनि किन त्यस्तो भन्यो,
भ्युवर्सहरूलाई ठिक लाग्दैन होला होइन?
त्यो चाउहरूलाई त्यो भएर मैले त्यो भिडियो चाहिँ हाल्दिनँ। अब त्यो ठाउँको चाहिँ अलिकति यस्तो बाटो छ। ल हेर्नुहोस् त, केही छैन, घर बस्ती केही छैन। ल यहाँ पुरै हामी यहाँ माथि चाहिँ सुटिङ भइरहेछ होइन, टिकटक स्टारको।
ए सँगै चोडाए। We are Gen Z.
Gen Z why के के बाबु why,
Why?
म त 27 वर्ष प्योर जेन्जी।
तपाईँ जेन्जी हो,
यस।
हामी Why हो, उहाँ जेन्जी हो।
हामी चाहिँ why. यो बाटो कहाँ जान्छ होला,
ल यो बाटो कहाँ जान्छ कमेन्ट गर्नु होला। ल
कमेन्ट गर्नु होला। यो यस्तो डाँडा छ, हामी चाहिँ यो बाटो जाने हो। यहाँ चाहिँ पुरै गाइज, यहाँ चाहिँ सब्सक्राइब गरिदिनु होला एकछिन पज गरेर।
भेडेटार, भेडेटार होइन त?
यो
भेडा फार्म।
भेडा फार्म
ए भेडा फार्म, यो भेडा फार्म हो हाम्रो। त अहिलेसम्म हामी अब कता बस्ने के बस्ने अत्तो पत्तो छैन। अहिले कति बज्यो भने ठ्याक्क लगभग 6 बज्न लाग्यो, 5 बज्यो, 1:05मा हिँडेको, 5 बजे हामी यहाँ आइपुग्यौँ।
हामी 1:05 हिँड्ने।
बस्दै बस्दै रमाइलो गर्दै आयौँ होइन।
अब यो हामी भेडा फार्म देखाउँछौँ, कस्तो दामी छ है।
तर एकदम बवाल छ, माथि हेर्नु होला हजुरहरूले। तर हामी कहाँ बस्ने चाहिँ अहिलेसम्म डेस्टिनेसन पत्ता नलाग्दा चाहिँ आश्चर्य लागिरहेको छ त होइन।
धेरै ठाउँ भएर हाम्रो यो धेरै डेस्टिनेसन भएर हामी चाहिँ एउटा राम्रो ठाउँ खोजीमा छौँ। हामी एकदमै घुमिरहेछौँ, रमाइलो एक्सप्लोर गरिरहेको छौँ हाम्रो देशकोमा।
हजुर हजुर,
कहिले भेडा फार्म, कहिले रिसोर्ट होइन, कहिले कुलेखानी ड्याम
हामी एक ठाउँमा त छिरेर फेरि फर्क्यौँ होइन दादा?
फर्किन्छौँ। हाम्रो मेन उद्देश्य भनेको हाम्रो घुम्नु हो, रमाइलो गर्ने हो।
हजुर दादा। तर यो चाहिँ मैले बाहिरबाट त्यो अलिकति बाटोबाट हेर्दा दामी छ त यार।
यो राम्रो रहेछ यो ठाउँ पनि, अब बाटो पनि त्यति, बाटो पनि धेरै राम्रो बाटो रहेछ।
है दाइ, यो चाहिँ के भेडाहरू यहाँ चर्न आउने दाइ?
यो चाहिँ नि अब अलिकति त्यहाँ भित्र गएपछि हामीलाई थाहा हुन्छ।
हजुर।
हामी पनि यो पहिलो पटक।
भेडाहरू चढ्न जाँदैछ।
भेडा फार्ममा भेडाहरू चढ्न जाँदा जाँदै
अब यस्तो छ, अब हेर्नुहोस् फेरि कुरा के छ भन्दाखेरि त्यहाँनिर चाहिँ भेडाहरू छन्, तर हामीहरू भेडा होइन, हामीहरू चाहिँ अलिकति बोका त्यो जातिकोमा पऱ्यो जस्तो लाग्छ।
त्यसो नआउनु। हेर्नु त कस्तो राम्रो भ्यू छ। सनसेट हुन लाग्छ, अँध्यारै हुन लागिसक्यो।
हामी चाहिँ नि भेडाहरू चाहिँ होइन, हामीहरू चाहिँ बोकाहरू पऱ्यौँ,
छिर्न हामी नेपाल हामी छिर्न नपाउने रहेछ।
बोकाहरू हो। दाइ राम्रो भनिदिनु त।
त्यही भएर हामीलाई चाहिँ अलिकति यहाँनिर अनुमति प्रवेश निषेध रहेछ, किनभने यो भेडाहरूलाई मात्र रहेछ, बोकाहरूलाई रहेनछ।
यहाँ छिर्ने भनेको प्रचण्ड बाबुराम
को को रे दाइ?
केपी। यहाँ छिर्ने भनेको प्रचण्ड बाबुराम केपी ओली शेरबहादुर देउवा।
अरू होइन।
त्यहाँ लेखाएको छ, त्यहाँ हेर न।
सही हो। ओ बाबु के छ?
यहाँ दाइ उहाँहरूमा त्यही भएर उहाँ को को छिर्ने भनेर चाहिँ हेर्नु त, त्यो कोर्याएर छ अहिले लु।
Hello, welcome to my channel.
त्यहाँ जो हाल्नु पनि पाइन्छ।
दामी छ यो। खै तर भेडाहरू चाहिँ चढेर देखेन है।
पछाडि चाहिँ त देखेछु। ऊ पछाडि के खानु नपारे यस्तो भएर चाहिँ हेर न।
एउटा भेडा चाहिँ यहाँ छ।
यता हेर, म भनिदिन्छु भेडाहरू कहाँ त्यहीँबाट
खानु नपारे यस्तो भएर, खानु नपारे त्यस्तो भएर त्यसलाई बाहिर निकाल्दैछ नि तपाईँ।
एउटा भेडा गुन्डुमा,
अनि
यहाँबाट अलिक लाग्यो।
अर्को भेडा कहाँ बस्छ अरे अहिले?
अहिले निवासा फर्किसक्यो जस्तो लाग्यो दाइ।
फर्केको छैन अहिले, फेरि त्यो के भन्छ चापागाउँ जाने बाटो कुन, चापागाउँबाट यता के अरे ढोलाई टिम बस्छ होला एउटा ढोल।
ले
अनि अर्को
अर्को भेडा चितवन गएको।
चितन कि। अहिले चाहिँ हामी भेडा फार्ममा छौँ। भेडा फार्ममा चाहिँ प्रवेश निषेध गरेर रहेछ।
माथि बियर हानिरहेको थियो, रम खानु रमको गन्धै मन पर्दैन।
साँच्चीकै भेडाहरूलाई मात्रै छिराउने रहेछ। हामी जस्तो पढे लेखेको भेडाहरूलाई चाहिँ छिराउने निषेध रहेछ। त्यही भएर हेर्नुहोस्, देखाइदिनुहोस्। तर
खोलेपछि तिमीहरू दुईवटा राख।
यहाँ आउनु न बेबी। ल हामीले चाहिँ यस्तो फोहोरहरू हामी यो हामीले खाएको चाहिँ होइन नि फेरि यो तपाईँ झुक्किनु होला, यो अरूले खाएको। हाम्रो नितेश दादाले क्रोसिया गएर यति चाहिँ सिकेर आए मेरो दाइले। Big shout out to Nitesh Khatri brothers, hashtag baby. मेरो दादाले यस्तो राम्रो गर्नुभएको छ। सबै नेपाललाई यस्तै बनाउनु पर्छ होइन दाइ? ठिक छ, हामी यहाँबाट जाँदैछौँ है। पा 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 हे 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 हो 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 हो।
अमन दाइ यसो भिडियो खिचिराख्नु है मोबाइलबाट। स्टोरेज फुल भइसक्यो। यता देखाउनु न दाइ।
छम छम गरी बर्सिदेऊ न बाहिरको देशमा उनीलाई मेरो सम्झना पुऱ्याइदेऊ न। टाढाको देशमा उनीलाई मेरो सम्झना पुऱ्याइदेऊ न। हामी गाइजहरू चिसापानी आउने आउने भन्दा भन्दा हामी कुलेखानी ड्याम आयौँ। त्यहाँ अलिकति मजा आएन है। अब हामी होइन, हामी फ्राइडे आएर पनि होला होइन, के अरे सरी थर्सडे आएर पनि होला। हामी खासमा फ्राइडे आउनु पर्ने थियो होइन, अलिकति कामको अभाव, कामले गर्दाखेरि नभएको कारणले गर्दाखेरि हामी आउनु पाएनौँ। त्यसको लागि
ए सबै बिजनेसम्यान छन् हाम्रो होइन,
सबजना बिजनेसम्यान, हामी मात्रै हो टुकु होइन,
दुईजना हामी
बाहिरमा हो टुकु। ल यो चाहिँ कुलेखानी ड्याम हो होइन। खासमा चाहिँ कहाँ बस्ने भनेर हामी कहाँ आयौँ। यो पछाडि मेरो भाइहरू छन् है,
यो माथि
उहाँ पनि मेरो भाइ। र कुलेखानी ड्याम यो हो गाइजहरू, हेर्नु त कस्तो कालो पानी छ।
त्यो इस्टाब्लिस छ।
ल अहिले चाहिँ हामी लेक भ्यूमा आइसक्यौँ है। हेर्नु त यहीँबाट दामी देखिरहेछ। ल हेर्नु त, यो त ग्रिन आर्टिफिसियल ग्रिन भएकै जस्तो लाग्यो। खै के हो, फुल हो पनि देख्यो। लाइन छ लेक भ्यू।
अब पार्किङ माथि हो कि यता होला।
ल अब चाहिँ हामी लेक भ्यूमा आइसक्यौँ।
कुलेखानी ड्याम हेर्दै चट्ट यहाँ बस्दै टक्क लाएर छन् होइन, टक्क लाएर कुलेखानी ड्याम हेर्नुहोस् गाइजहरू। यतापट्टि पनि छ यो डाँडा बिचमा, अनि यतापट्टि पनि छ।
तल पनि रिसोर्टै हो दाइ।
देखिसक्यो दाइ दुईतिर, 1 2।
हो त।
यहाँ चट्ट लाएर कुरा गर्दैछन्, हामी चाहिँ झर्दैछौँ। यहाँ चाहिँ हाम्रो दाइले मासु पोलिरहनु भएको छ, अनिल दादा हुनुहुन्छ, उहाँले मिठो बनाएर हामीलाई दिँदै हुनुहुन्छ।
यस्तो हो।
Hello guys, welcome to my vlog. अब यहाँ सबजना उठेर रेडी भइसके। म चाहिँ बिहानै उठेँ होइन, बिहान उठेर 1-2 किलोमिटर दौडेर आइसकेँ म। आज फुटसल नखेले भएर। ल हेर्नुहोस् गाइज, भ्यू कस्तो राम्रो छ। हामी कहाँ भनेर कहाँ आउँछु भनेर कहाँ आएछौँ। अब हामी मोहिनी झर्ना जान्छौँ, चेकआउट हुन लाग्छौँ यहाँबाट। अब मोहिनी झर्ना जाँदैछौँ। राम्रो छ, सबजना आउनु होला। टक्क भ्यू हेर्दै चट्ट दामी छ ल, सबजनालाई रिजनेबल पनि रहेछ, त्यही भएर आउनु होला। चेकआउट भयो,
दामी रमाइलो भयो।
दामी रमाइलो भयो। दादा
थाहा छैन मलाई।
बाबा कस्तो भयो?
धेरै सस्तो हो एकदम रमाइलो।
ल दादाहरू पनि आउँदै हुनुहुन्छ, चट्ट राम्रो छ, सबजना आउनु होला। अब हाम्रो नेक्स्ट पनि यहीँ आउँछौँ। त्यस्तो राम्रो हामीलाई ट्रिट पनि गर्नुभयो, सबै कुरा राम्रो छ। ल कुल स्टार्ट भइरहेछ, कुल स्टार्ट हुँदैछ। कुलेखानी लेक भ्यू रिसोर्टमा सबजना आउनु होला, एकदम राम्रो छ। दादाहरूलाई कुरिरहेछौँ यहाँनिर ड्यामको भ्यू हेर्दै चट्ट लगाएर। यसो चाहिँ के रहेछ यो ठाउँ ठाउँमा राखे। ल दामी सोचेको थिएँ।
मोहिनी झर्ना जानको लागि डाँडामा बसेर भ्यू हेर्दैछौँ।
कुलेखानी टक्क ड्याम देखाइदियो, कुलेखानी ड्याम।
कुलेखानी ड्याम, बादल पनि दामी छ, मौसमले पनि दामी साथ दिएछ, त्यस्तो पोल्ने घाम पनि लागेको छैन। बाटो यस्तो छ, हामी पुग्न लागिसक्यौँ, अब 2-3 मिनटमा पुग्छ। त्यहाँ गएर देखाउने नै छु। झर्ना यताबाट
खतरा रहेछ र। फाइनल गाइस, हामी मोहिनी झर्ना आइपुग्यौँ होइन। Welcome to Mohini झर्ना, यही हो।
देखिए फाइनली गाइज।
फाइनल गाइस,
पानी चाहिँ अलिक कम रहेछ है त।
यो बुझिस्, हामी यो ऊ बरु बाइक राखेर उतापट्टि भिडियो राखेर चाँडो हुन्छ।
भाइ हुनुहुन्छ, यो मेरो भाइ छ। हेलो भाइ, कस्तो हुँदैछ हजुरको टुर?
बाई। एकदम रमाइलो एकदम।
रमाइलो भइरहेछ।
हिजो हामी आयौँ, चितलाङ बस्ने भनेर आएको थियौँ हामी। बस्न चाहिँ कुलेखानी गएर बस्यौँ। अब यता कुलेखानी हुँदै हामी मोहिनी झरना हेर्न भनेर आएको छौँ। हजुरहरूले अब देख्नुहुन्छ मोहिनी झरना कस्तो छ भनेर। राम्रोसँग हेरिदिनु होला र सब्सक्राइब, कमेन्ट, लाइक गरिदिनु होला। धन्यवाद।
स्वाखा हुन्छ।
ल यहाँबाट चाहिँ अलिकति मात्रै हिँड्नुपर्छ है। म चाहिँ झर्न थालेँ। लाएर मोहिनी झर्ना गाई सर्ट लाएर हामी चाहिँ मोहिनी झर्नामा छौँ। यहाँ हुनुहुन्छ मेरो दाइ। ए सर्ट लाएर ल हेर्नुहोस् गाइस, बवाल ठाउँ छ गाइजहरू, सबजना आउनु होला, एकदमै दामी छ है। मेरो दाइ पनि नुहाउनु छन्, दाइहरू त्यहाँ छन्, फोटोसुट गर्दैछन्। ल गाइस,
यस
पानी मुनि माछा, पानी मुनि माछा तैरिरहेछ। लाएर मोहिनी झर्नासम्म
ल यति क्लोज।
क्यामेराम्यान चाहिँ हाम्रो अमन दादा यहाँ आयो। अब यहाँबाट हामी जाँदैछौँ। एकदमै 2-3 घन्टै यहाँ बस्छु, मजाले खानासाना खाजासाजा खाइयो होइन। अब हामी यहाँबाट जान्छौँ, त्यहाँ गएर खाना खान्छौँ। बज्नु चाहिँ 3:30 भइसक्यो। मेरे मन ये बता दे तू किसी और का चाहे तू।
कसम हेर त, ओइ यहाँ हेर्न,
त्यही भएर नि नचले होला क्या अघि।
यहाँ टिप्या भएर
होइन, जताततै टिप्दो रहेछ, त्यही भएर कि।
हेर्नु सानो टापु।
एकछिन फोटोसुट भइरहेछ, चट्ट लाएर। म खाना खान फाइनली। हेलो, फाइनली हामी खाना खाने डेस्टिनेसन आयो। आज बिहान खाना खाइएन, कच्चा कुच्चा खाएँ, जुस सुस खाएँ, त्यत्तिको अगाडि गऱ्यो। अनि अब चाहिँ खाना खाएर जान लाग्यो। हामी आउँदा आउँदा जिमुमा आइपुगिसक्यौँ। यो भिडियो अलि लामै भयो, सबजनाले हेरिदिनु भयो, मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्।